नक्कली शरणार्थी प्रकरणमा मुद्दा दर्ता भएपछि पनि थप अनुसन्धान जारी रहने प्रधानमन्त्री दाहालको दावी। अन्तर्राष्ट्रिय चासो समेत प्रकट भएकाले पछि हट्न नसकिने भनाई। सुदूरपश्चिम प्रदेशमा मन्त्रीपरिषद विस्तारको तयारी, मन्त्रालय भागबण्डामा सहमति गर्न भनी दलहरूलाई सकस। युक्रेनलाई अत्याधुनिक क्षमताको युद्धक विमान सहयोग गर्ने अमेरिकी तयारी, पाइलटलाई प्रशिक्षण समेत दिइने। र कान्तिपुर हाफ म्याराथनको उपाधि पुरुषतर्फ मुकेश पाल र महिलातर्फ राजपुरा पछाइलाई, व्हीलचेयर पुरुषतर्फ रमेश खत्री उत्कृष्ट। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र म सन्तोष। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले नक्कली भुटानी शरणार्थी बनाउने प्रकरणका दोषीहरूलाई कुनै हालतमा नछाड्ने र मुद्दा दर्ता भएपछि थप अनुसन्धान जारी राख्ने बताउनु भएको छ। कान्तिपुर हाफ म्याराथनको उद्घाटनका लागि कान्तिपुर दैनिकको कार्यालयमा पुगेका प्रधानमन्त्री दाहालले अदालतमा 60 दिनभित्र मुद्दा लैजानुपर्ने व्यवस्था भएकाले अहिलेसम्मको अनुसन्धान आधारमा मुद्दा दर्ता हुने र त्यसपछि थप अनुसन्धान प्रक्रिया अघि बढ्ने बताउनु भएको हो। उहाँले शरणार्थी प्रकरण अब अन्तर्राष्ट्रिय चासोको रूपमा प्रकट भएकाले यसबाट कोही पछि हट्न नसक्ने दावी गर्नुभयो। अर्को प्रसंगमा प्रधानमन्त्री दाहालले आफ्नो आगामी भारत भ्रमण द्विपक्षीय सहयोगको विषयमा केन्द्रित हुने बताउनुभयो। उहाँले नयाँ इतिहास रच्ने विश्वास सहित आफू भारत भ्रमणमा जान लागेको उहाँको भनाइ थियो।
सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमलबहादुर शाहले मन्त्रीपरिषद विस्तारको तयारी गर्नुभएको छ। गत माघ 27 गते 3 सदस्यीय मन्त्रीपरिषद विस्तार गर्नुभएका मुख्यमन्त्री शाहले सरकार गठनको 100 दिनपछि मन्त्रीपरिषदलाई पूर्णता दिन लाग्नु भएको हो। 7 सदस्यीय मन्त्रीमण्डलमा यसअघि मुख्यमन्त्री शाहले आफ्नै पार्टी कंग्रेसका प्रकाश बहादुर देउबालाई भौतिक पूर्वाधार विकास र एकीकृत समाजवादीका सांसद नरेश कुमार शाहीलाई आर्थिक मामिला मन्त्रीमा नियुक्त गर्नुभएको थियो। 4 मन्त्रालय आफू मातहत राखेका मुख्यमन्त्री शाहले आज दिउँसो मन्त्रीपरिषद विस्तार गर्ने तयारी गरे पनि मन्त्रालय भागबण्डामा गठबन्धनका दलहरू बीच भने सहमति जुट्न सकिरहेको छैन। प्रदेशसभाको सबैभन्दा ठूलो दल कंग्रेसले आन्तरिक तथा कानून मन्त्रालयको दावी गरेको छ। माओवादीले 2 मन्त्रालय र 1 राज्य मन्त्रीको दावी गरिरहेको छ। सरकारलाई समर्थन गरेको उन्मुक्ति पार्टीले भने कृषि र सामाजिक विकास मन्त्रालय सहित 1 राज्य मन्त्रीको दावी गरेको छ। उन्मुक्तिले सरकार गठनकै समयमा पूर्व सहमति अनुसार मन्त्रालयको दावी गरेको जनाइएको छ।
सरकारी व्यवस्थाका कारण कोशी प्रदेशका 46% सामुदायिक वनको व्यवस्थापन कार्ययोजना नवीकरण हुन सकेको छैन। कार्ययोजना नवीकरण नहुँदा 14 जिल्लाका झन्डै 1500 सामुदायिक वनमा आश्रित हजारौं उपभोक्ताले वन स्रोत उपयोग र परिचालन गर्न पाएका छैनन्। धनकुटाबाट सहकर्मी विनोद घिमिरेको रिपोर्ट।
धनकुटाका 386 मध्ये 100 सामुदायिक वनको व्यवस्थापन कार्ययोजनाको म्याद सकिएको वर्षौं भयो। सङ्खुवा सभाका 130 र भोजपुरका 564 मध्ये 200 सामुदायिक वनको पनि तोकिएको कार्ययोजना अवधि सकिएको लामो समय भएको छ। कोशी प्रदेशका 3700 मध्ये 1500 सामुदायिक वनको व्यवस्थापन कार्ययोजना निष्क्रिय छ। म्याद नवीकरण नहुँदा उपभोक्ताले सामुदायिक वनबाट घाँस दाउरा, सेउला सोत्तर र काठपात जस्ता वन पैदावार उपभोग र परिचालन गर्न नपाएको सामुदायिक वन उपभोक्ता महासंघ कोशी प्रदेशका वरिष्ठ उपाध्यक्ष राजेन्द्र खड्का बताउनुहुन्छ।
1500 को त विधान कार्ययोजना डेडलक छ भनेपछि डेडलक भएको जुन वन छ, कार्ययोजनाको म्याद नभएको वन छ, त्यो वनमा काठजन्य कुनै पनि गतिविधि अगाडि बढाउन पाइँदैन। त्यो बढायो भने राष्ट्रिय वन स्रोत मुद्दा लाग्ने हुन्छ। त्यसो भएर पनि उपभोक्ताहरू वनमा छिर्न सक्दैनन्।
सरकारको व्यवस्था र असहयोगकै कारण आफूहरू वन स्रोत परिचालन गर्नबाट वञ्चित भएको धनकुटा 4 छारा गाउँका थिरबहादुर थापाको गुनासो छ।
यहाँ भनेका यस्तै हली गोठाला खेताला तिनीहरूलाई यो सामुदायिक वन जिम्मा लगाइएको छ यहाँ। अनि अब अपरझट साथीभाइहरूले एक दुईवटा रुख आवश्यक पर्दाखेरि एउटा अध्यक्षलाई भनेर काटे भने लगेर थुन्छन् पनि यिनीहरूले।
सामान्यतया वनको अवस्था र प्रकार हेरी 5 देखि 10 वर्षसम्मको कार्ययोजना निर्माण, कार्यान्वयन र नवीकरण गर्ने प्रावधान छ। वन स्रोत मापन, सामाजिक सर्वेक्षण, साधारण सभा, लेखा परीक्षण जस्ता प्रक्रिया सकेर कार्ययोजना नवीकरण गर्ने जिम्मा नियामक जिल्ला स्थित वन कार्यालयको हो।
तर कार्ययोजनाको म्याद सकिएर विस्तार, संरक्षण र उपयोग नै ठप्प हुँदा वनका अधिकारी कार्ययोजना नवीकरणको कार्यक्रम नै नभएको बताउँछन्। डिभिजन वन कार्यालय धनकुटाका निमित्त प्रमुख उत्सव थापा।
वर्षेनी 10वटा 15वटाको हिसाबले मात्रै नवीकरण हुने भएको भएर चाहिँ अब त्यो थपिँदै थपिँदै गएर चाहिँ अहिलेको अवस्थामा चाहिँ करिब 100वटा जतिको चाहिँ कार्ययोजना नवीकरणको कार्य बाँकी छ र यो चालु आवामा चाहिँ एउटा पनि सामुदायिक वन कार्ययोजनाको नवीकरणको कार्यक्रम आएन।
National Land Cover Monitoring System र राष्ट्रिय वन स्रोत सर्वेक्षण लगायतका सरकारी अध्ययनले मुलुकमा वनले ढाकेको क्षेत्रफल बढ्दै गएको देखाएका छन्। समग्र वन क्षेत्र बढ्नुमा उपभोक्ताको पनि सहयोग छ। 3 दशक अघि नै विस्तार, संरक्षण र उपभोगको अधिकार समुदायलाई हस्तान्तरण गरिएको भए पनि उपभोक्ताले वनबाट सहज रूपमा अपेक्षित लाभ लिन भने सकेका छैनन्। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा।
नेपालले अमेरिकासँग व्यापारमा पाउँदै आएको सुविधालाई निरन्तरता दिन आग्रह गरेको छ। विभिन्न 77वटा वस्तुको निर्यातमा अमेरिकाले लिँदै आएको ड्युटी फ्रीको सुविधालाई निरन्तरता दिन सरकारले आग्रह गरेको हो। अधिकम विकसित राष्ट्रबाट नेपाल सन् 2026मा विकासशीलमा स्तरोन्नति हुने भए पनि आफूहरूले पाउने सुविधालाई भने निरन्तरता दिन आग्रह गरिएको उद्योग एवं वाणिज्य मन्त्रालयका वाणिज्य सचिव मधु मरासैनीले जानकारी दिनुभयो। नेपाल र अमेरिका बीच व्यापार एवं लगानी सम्बन्धी सम्झौतालाई निरन्तरता दिन समेत आग्रह गरेको वाणिज्य सचिव मरासैनीको भनाइ छ। दुई देशबीच सन् 2011मा भएको व्यापार एवं लगानी सम्झौता अन्तर्गत काठमाडौँमा हिजो छैठौं बैठक बसेको थियो। निर्यात वृद्धि, नेपालमा अमेरिकी लगानी, अन्य प्राविधिक सहायता लगायतका विषयमा दुई मुलुकबीच छलफल भएको छ। 2072 सालको भूकम्पपछि सहुलियतका लागि भन्दै नेपालबाट आफ्ना देशका लागि आयात हुने थप वस्तुहरूमा अमेरिकाले भन्सार सुविधा दिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाले युक्रेनलाई अत्याधुनिक क्षमताको युद्धक विमान सहयोग गर्ने जनाएको छ। अमेरिकाले युद्धक विमानसँगै युक्रेनी पाइलटहरूलाई प्रशिक्षण समेत दिने बताएको छ। युक्रेनका युद्धक विमान सहयोग गर्ने आफ्नो निर्णय अमेरिकी राष्ट्रपति जो बाइडेनले G7 राष्ट्र प्रमुखहरूको सम्मेलनका क्रममा घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नो मुलुकको वायु क्षमता बढाउन युद्धक विमान सहयोगका लागि यसअघि आग्रह गर्दै आउनुभएको थियो। युद्धक विमान सहयोग गर्ने अमेरिकी कदमसँगै अन्य राष्ट्रले समेत विमान निर्यात गर्न सक्ने बताइएको छ।
भारतको कर्नाटक राज्यमा नवनियुक्त मुख्यमन्त्री सिद्धारमैयाले शपथ ग्रहण गर्नुभएको छ। बेंगलुरुमा आज आयोजित समारोहमा मुख्यमन्त्री सिद्धारमैयाले शपथ ग्रहण गर्नुभएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। त्यस्तै डीके शिवकुमारले उपमुख्यमन्त्रीको शपथ ग्रहण गर्नुभएको छ। शपथ ग्रहण समारोहमा भारतीय कंग्रेसका नेता राहुल गान्धी, प्रियंका गान्धी लगायतको सहभागिता रहेको थियो। गत मे 10मा भएको कर्नाटकको विधानसभा निर्वाचन भारतीय कंग्रेसले 135 सिट जितेको थियो। त्यस्तै भारतीय जनता पार्टीले 66 सिट र जनता दलले 19 सिट प्राप्त गरेको छ।
अब खेल प्रसंग। कान्तिपुर हाफ म्याराथनको उपाधि मुकेश पाल र राजपुरा पछाइले जितेका छन्। पुरुषतर्फ नेपाल आर्मीका मुकेशले निर्धारित दूरी 1 घण्टा 6 मिनट 45 सेकेन्डमा पार गरे। आर्मीकै राजन रोकाया दोस्रो र तीर्थपुन तेस्रो भएका छन्। महिलातर्फ राजपुरा पछाइले निर्धारित दूरी 1 घण्टा 19 मिनट 16 सेकेन्डमा पूरा गर्दै पहिलो भइन्। त्यस्तै राममाया बुढा दोस्रो र पुष्पा भण्डारी तेस्रो भइन्। हाफ माराथन पुरुष र महिला दुवैतर्फका विजेताले जनही 1-1 लाख रुपैयाँ प्राप्त गरे। त्यस्तै दोस्रोले 50,000, तेस्रोले 30,000, चौथोले 20,000, पाँचौंले 10,000 र छैटौं हुनेले 5,000 रुपैयाँ प्राप्त गरेका छन्। व्हीलचेयर पुरुषतर्फको उपाधि रमेश खत्रीले जित्दा टिनथिङ दोस्रो र रामकाजी मिराज तेस्रो भए। व्हीलचेयर महिलातर्फ ऐश्वर्य कुमाल प्रथम, यामकुमारी झाँक्री दोस्रो र पेमा जुलुङ तेस्रो भइन्। व्हीलचेयर पुरुष महिलातर्फ पहिलोदेखि तेस्रो स्थान हात पार्नेले क्रमशः 30,000, 20,000 र 10,000 रुपैयाँ प्राप्त गरे। कान्तिपुर पब्लिकेसनले हरेक वर्ष आयोजना गर्दै आएको हाफ म्याराथनको 11औं संस्करण "Let's go green together" भन्ने नाराका साथ सम्पन्न भएको छ।
र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज थ्री स्टार क्लब र सातबाटो युथ क्लब बीच प्रतिस्पर्धा हुँदैछ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने खेल साँझ 6 बजे सुरु हुनेछ। चौथो स्थानमा रहेको सातोबाटो आज आठौं जितको खोजीमा हुनेछ। उसको 26 अङ्क छ। सातौं जितको खोजीमा रहेको थ्री स्टार अङ्क तालिकाको पाँचौं स्थानमा छ। उसको पनि समान 26 अङ्क नै रहेको छ। हवस्, यिनी प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। अपराह्न 4 बजे हामी हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई साथी मनिष र म सन्तोष बिदा हुन्छौँ। नमस्कार।